आधिकारिक रूपमा के गरी मरेका, तिनीहरू लडेर मरेका हुन् कि वा मरेपछि चाहिँ त्यहाँ छोडिएको हो भन्ने कुरो पोस्टमार्टम रिपोर्टले पनि भन्छ। यदि त्यो मारिएको रहेछ भने चाहिँ आन्दोलनै हुन्छ। पश्चिमतिर त अहिले बाटाभरि गाई मरेको भेटिन्छ, हजारौँ गाईहरू बाटा हामी जाँदा आउँदा देखिरहेछौँ र गृह मन्त्रालयले पनि पुष्टि गरिसक्यो गाई मर्या हुन्। सरकारी निकायको मात्र भर पर्दैनौँ, किनभने हामीलाई के शङ्का छ भने, किनभने यो होली वाइन काण्डदेखि नै लगभग हाम्रो संस्कृति विरोधी गतिविधि सरकार आफै इन्भल्भ छ भन्ने छ। अब केन्द्रीय सरकार त थियो थियो, अब स्थानीय सरकारहरू पनि इन्भल्भ भएको हो कि भन्ने हामीलाई ठुलो शङ्का छ। राप्रपाको कुनै कार्यकर्ताले गाई मार्छ अरे भनेर सोच्नु भनेको त त्यो पनि सोच्दा पनि पाप लाग्ला जस्तो सङ्गठन छ त्यो, होइन? भनेको आश्रमको साधक बन्न आएको मान्छेलाई त राप्रपाको सदस्य हो अनि मात्र योग सिकाउँछु त भन्दिनँ नि। मैले उसलाई नहो भन्नै पर्दैन, मैले नहो भन्दा पनि म जसरी नै हुन्छु भन्ने मान्छे छन्। कारण के हो भन्दा सत्य बोल्नु, निष्ठामा बस्नु, भ्रष्टाचार नगर्नु, राम्रो काम गर्नु, चोरले, डाकाले, होइन, आतङ्ककारीले, गुन्डाहरूले चाहिँ राजनीति गर्ने। त्यही भएर हामीलाई त्यस्तो ब्राह्मण चाहियो जसले ज्ञान बराबर बाँडोस्, त्यस्तो क्षेत्री चाहियो जसले देशको सेवा राम्रोसँग गरोस्, त्यस्तो वैश्य चाहियो जसले देशको अर्थतन्त्रमा सेवा पुऱ्याओस्, त्यस्तो शूद्र चाहियो जसले देशलाई चाहिँ सेवक सम्झेर सेवा गरोस्।
जुन यो गाईको विषय छ र यो धर्मसँग सम्बन्धित भएको कारणले गर्दाखेरि हामी नेपाल सनातन धर्म संस्कृति सङ्गठनमै छौँ। यहाँका अध्यक्ष पनि अथवा संयोजक पनि यहाँ हुनुहुन्छ, हामी फ्रेममा देखाइसकेका छौँ। सम्पूर्ण मिडियामा यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँको परिचय पनि हामी भन्न त भनौँ लागेको नाम धेरैलाई सुनिसकेका छौँ, तपाईँकै मुखबाट भन्दा अलि यो होला भन्ने लाग्छ मलाई चाहिँ।
म चाहिँ पुष्पराज पुरुष, अब यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको अध्यक्ष छु।
एकदम पुष्पराज पुरुष भनेपछि धेरैले चाहिँ नाम सुनिसक्नु भएको छ। अहिले त यहाँ चाहिँ धर्म सम्बन्धमा धेरै अगाडि हुनुहुन्छ र अहिले संस्था खोलेर पनि धेरै मान्छेहरूलाई भनौँ न धेरै कामहरू गरिराख्नु भएको छ। पछिल्लो समयमा यो गाई नेपलगन्ज बाट माथि दैलेखतिर पठाउने भनेका गाई मारिए भन्ने विषयमा अलिकति माहौल तात्यो, यो बारेमा प्रष्ट यहाँहरूले त विज्ञप्ति पनि निकाल्नुभयो, यो खासमा के हो बुझाइदिनु भन्ने हाम्रो
यसमा अब मारेको हो कि आफै मरेका हुन् भन्ने कुरो चाहिँ छानबिनको विषय छ। जस्तो नगरपालिकाले पछि कसरी विज्ञप्ति निकाल्यो भने इन्डियाबाट चाहिँ बुढा भएका गाईहरू, लङ्गडा गाईहरू, घाइते गाईहरू चाहिँ सिमानाबाट यता धपाइदिने, त्यसले गर्दा नगरपालिकामा आउने र ती गाईहरूलाई चाहिँ स्थानान्तरण गरेर जङ्गलमा चर्न पाउने ठाउँमा लान खोज्दाखेरि वा छोड्न खोज्दाखेरि चाहिँ बिचमा मरेका गाईहरू चाहिँ त्यहाँ के अरे बाटामा छोड्या हो भनेर कुरा आइरहेछ, होइन। तर फेरि उता के अरे स्थलगत रिपोर्ट चाहिँ के छ भने भिरबाट लडाएको भनेर आइरहेछ। त्यही भएर त्यसको लागि चाहिँ हामीले त्यहाँ स्थानीय समितिहरूसँग समन्वय गरिरहेछौँ। त्यहाँको पुलिसले आधिकारिक रूपमा पोस्टमार्टम रिपोर्ट पनि आउँदैछ, आधिकारिक रूपमा के गरी मरेका, तिनीहरू लडेर मरेका हुन् कि वा मरेपछि चाहिँ त्यहाँ छोडिएको हो भन्ने कुरो पोस्टमार्टम रिपोर्टले पनि भन्छ। त्यो भनिसकेपछि हामीले यदि त्यो मारिएको रहेछ भने चाहिँ आन्दोलनै हुन्छ।
अहिले के लाग्छ यहाँहरूले त केही त बुझ्नुभयो नि त, जस्तो मारेका तस्बिरहरू, मरेका तस्बिरहरू देखियो होइन, त्यहाँ अलिअलि तपाईँहरूको विचार
यस्तो हुन्छ, यो त इस्यु भयो बाटामा लगिरह हुनाले त्यो कुरा हो, होइन। पश्चिमतिर त अहिले बाटाभरि गाई मरेको भेटिन्छ, हजारौँ गाईहरू बाटा हामी जाँदा आउँदा देखिरहेछौँ, होइन। त्यही भए हुनाले हामीले अब आरोप, हामीले आधिकारिक सङ्घ सङ्गठनहरूले कुनै अपुष्ट समाचारलाई लिएर झ्याप्पै आरोप लगाएर बोल्न हामीलाई गाह्रो हुन्छ। तर अहिले नगरपालिकाले निकालेका विज्ञप्तिहरू पनि हामी एक एक हेरिरहेछौँ। यता गृह मन्त्रालयले बनाएको समिति पनि अपडेट छौँ, सबै विज्ञप्तिहरू हामीसँग छ र गृह मन्त्रालयले पनि पुष्टि गरिसक्यो गाई मर्या हुन् र त्यो गाई नेपालगञ्जबाटै गएको भन्ने कुरो पुष्टि गरिसक्यो र उसले पनि छानबिन समिति बनाइसक्यो। त्यसको छानबिन समितिले पनि 15 दिनभित्र रिपोर्ट ल्याउँछ। अहिले हामीले सङ्घ संस्थाबाट पनि हामी आफ्नै किसिमले फेरि अनुसन्धान गर्छौँ, सरकारी निकायको मात्र भर पर्दैनौँ। किनभने हामीलाई के शङ्का छ भने नियोजित रूपमा नेपालको सनातन धर्म संस्कृतिसँग रिलेटेड आस्थाका केन्द्रहरूलाई चाहिँ बदनाम गर्ने, होइन, नियोजित रूपमा षड्यन्त्र गर्ने र तिनीहरूमाथि प्रहार गर्ने काम भएको हो कि भन्ने हामीलाई पनि शङ्का छ। किनभने यो होली वाइन काण्डदेखि नै लगभग हाम्रो संस्कृति विरोधी गतिविधि सरकार आफै इन्भल्भ छ भन्ने छ। अब केन्द्रीय सरकार त थियो थियो, अब स्थानीय सरकारहरू पनि इन्भल्भ भएको हो कि भन्ने हामीलाई ठुलो शङ्का छ। त्यो शङ्का निराकरण नहुन्जेलसम्म हामी निरन्तर लागिरहन्छौँ।
यस्तो किन हुन्छ खासमा होला नि त, यस्तो नहुनु पर्ने हो खासमा, यहाँहरूले होइन अलिकति केही व्यवस्थापन नमिल्या हो कि?
अब यस्तो नेपालगञ्ज नगरपालिका हाम्रो अब राप्रपाले जितेको ठाउँ हो, होइन। त्यहाँ अब मेयरकै इन्टेन्सनमा वा नेतृत्वकै इन्टेन्सनमा गाई मार्ने काम भयो भन्ने कुरो पत्याउन कठिन छ। किनभने राप्रपाको कुनै कार्यकर्ताले गाई मार्छ अरे भनेर सोच्नु भनेको त त्यो पनि सोच्दा पनि पाप लाग्ला जस्तो सङ्गठन छ त्यो, होइन। तैपनि फेरि मातहतका कर्मचारी हुन्छन्, त्यहाँ पनि विभिन्न निकाय हुन्छन्। अब त्यहाँ के अरे नगर व्यवस्थापनभित्र काम गर्ने व्यक्तिहरूले गल्ती गरे भन्ने लाग्छ। र अहिले फेरि गृहको विज्ञप्ति हेर्दा त के देखियो भने नगर समितिले प्रहरीकै कमान्डमा गाईहरू पठाएको छ। किन विज्ञप्तिमै त्यो कुरो उल्लेख छ। भनेको नगर समितिले प्रहरीकै कमान्डमा गाईहरू पठाएको थियो भने बिचमा ड्राइभरले लापरवाही गर्यो कि, होइन, बिचमा के कारणले ती गाईहरू मरे र के कारणले ती गाईहरू त्यस्तो यत्रतत्र सर्वत्र फ्याँकियो र फ्याँक्न पनि जरुरी के थियो? यदि कुनै गाई साँच्चै मरेका थिए भने त्यहाँ सम्बन्धित स्थानीयहरूलाई बोलाएर हाम्रो गाडीमा यसरी गाई ल्याउँदा ल्याउँदै मरे, यिनीहरूलाई चाहिँ राम्रोसँग अन्त्येष्टि गरेर कहीँ राख्नु पर्यो भने अब जङ्गलमा खाल्टो साल्टो खनेर पनि उनीहरूलाई व्यवस्थापन गर्न सकिन्थ्यो। तर यत्रतत्र सर्वत्र छोडेर हिँड्नु भनेको नगर समितिको गल्ती छ छैन, त्यो छानबिनले बताउने कुरा हो। तर जो मान्छे त्यो गाई लिएर गाडीमा लिएर हिँडेको थियो उनीहरूको ठुलो ब्लन्डर गल्ती छ, त्यो माफ गर्न सक्ने खालको गल्ती छैन।
अनि गाई लिएर को गएको थियो भन्ने चाहिँ कसरी जानकारी पाउनुभयो तपाईँहरूले?
त्यो त अब 6-7वटा ट्रकमा को को ड्राइभरहरू कसलाई लिएर गए
होइन, मतलब नेपाल प्रहरी नै गएको थियो भन्ने चाहिँ के छ, आधार के छ?
होइन, प्रहरीको कमान्डमा प्रहरीले गाई लग्या होइन, प्रहरीको कमान्डमा पठाइएको थियो भने चाहिँ प्रहरीको
होइन, पठाइएको थियो त्यो संयन्त्र के थियो, कसरी पठाइएको थियो भन्नु?
त्यो चाहिँ गृह मन्त्रालयले निकालेको विज्ञप्तिमै उल्लेख छ, हजुरहरूले पनि हेर्न सक्नुहुन्छ।
हजुर, होइन, नेपालगञ्जका मेयरसँग तपाईँको कुरा भएको छ, के भन्नुभएको छ उहाँ?
मेरो कुरा भइसक्यो। उहाँले के भन्नुभएको छ भने इन्डियातिरबाट वा जताततैबाट आएका गाईहरू यत्रतत्र सर्वत्र नगरमा थिए, हाम्रो कान्जी हाउसमा बस्न नमिल्ने वा नअटेका गाईहरूलाई हामीले स्थानान्तरण गर्नुपर्ने थियो र दैलेखमा त्यहाँ कोही सम्बन्धित कर्मचारीहरू त्यतैको भावनाले दैलेखको जङ्गलमा के अरे उनीहरूलाई राख्यो भने बाँच्न पाउँछन्, अकालमा खान नपाएर मर्दैनन् भन्ने हिसाबले उहाँहरूले व्यवस्थापनको लागि पठाउनु भयो। पठाए, फेरि उहाँ फेरि काठमाडौँ हुनुहुँदो रहेछ त्यो बेलामा, अब पठाउने त्यहाँ तलबाट समितिले काम गर्यो। पठाएपछि के भयो भन्ने कुरो मलाई पनि थाहा छैन। अब हामी पनि छानबिन समिति बनाउँछौँ, यहाँ यसरी गाई मऱ्यो भनेर ढुक्कले छोड्दैनौँ।
होइन, यस्तो भयो भन्ने कुरो चाहिँ नेपालगञ्जका मेयरले कहिले थाहा पाउनुभयो? यो गाई मरेको समाचार आइसकेपछि थाहा पाउनुभयो?
मिडियामा आएपछि थाहा पाउनु, मिडियामा आएपछि थाहा पाउनुभयो। तर उहाँको भनाइ के छ भने
होइन, उहाँको कर्तव्य के थियो, उहाँको काम के थियो? उहाँले पठाएपछि त्यो ठाउँसम्म गाई पुगे कि पुगेनन् भनेर उहाँहरूले हेर्नु पर्थ्यो कि पर्दैन थियो?
होइन, त्यो त जसको जस्तो तल नगर समितिभित्रका जुन कर्मचारीको कमान्डमा त्यो व्यवस्थापन भइरहेछ, मेयरले नि सबै कुरा हेर्ने भन्ने त भएन, उहाँले गरिरहेको हो। अब त्यो रिपोर्ट
होइन, पठाइयो भनेदेखि प्रस्थान बिन्दुदेखि पुग्ने ठाउँसम्मको त एउटा जिम्मेवारी लिने केही न केही त निकाय थियो होला।
होइन, त्यो त अब यस्तो नि त, जस्तो पुग्ने ठाउँमा जिम्मेवारी लिने हो, बिचमा दुर्घटना भयो वा मान्छेले नियोजित रूपमा भिरबाट फाले वा त्यहाँ साँच्चै मार्ने काम भयो वा साँच्चै मरे भन्ने कुरो चाहिँ
होइन, दुर्घटना भएको भए त त्यहाँ त केही त हुन्थ्यो नि त, अवशेषका रूपमा केही त भेटिन्थ्यो।
अनि उनीहरूले चाहिँ गाई आफै मरेका हुन् भनेका छन्। त्यो जो ड्राइभरहरू छन् पुलिसलाई भनेको अपुष्ट समाचार भनौँ न अहिले, जस्तो पुलिसले पनि आधिकारिक रूपमा यस्तै हो भनेर छानबिन समिति दिएको छैन। गृहले पनि जस्टिफाई गरेको विज्ञप्तिमा उल्लेख गरेका कुरालाई त हामीले जस्टिफाई मान्नु पऱ्यो। गृहले निकालेको विज्ञप्तिमा पनि त्यहाँ चाहिँ आफै मरेका गाईहरूलाई छोडेको भनेर उनीहरूले भनेका छन् भन्ने कुरो आएको छ होइन। त्यसको लागि हामी सङ्घ संस्था सबै लागिरहेछौँ, विभिन्न सङ्घ संस्थाले मान्छेहरू पनि खटाइरहेछौँ।
यो नेपाल सनातन धर्म संस्कृति सङ्गठनको यहाँ संयोजक प्लस तपाईँ चाहिँ राप्रपाको केन्द्रीय सदस्य पनि, र राप्रपा यो पार्टीले चाहिँ यो विषयलाई कसरी लिएको छ?
पार्टीले त हामीभन्दा नै अगाडि उनीहरूले विज्ञप्ति निकालेर विरोध गरिसकेको छ, किनभने त्यो राप्रपाको महामन्त्री भनेर मात्र हामीले उठाउँदैनौँ कि भन्ने कुरो जुन भ्रम पार्ने काम भइरहेको छ त्यो गलत हो। राप्रपाका कुनै पनि नेता कार्यकर्तालाई गाई जस्तो हाम्रो आस्थासँग जोडिएको विषयलाई मार्ने अधिकार त
गाई त यहाँको चुनाव चिन्ह पनि होला सायद, होइन?
चुनाव चिन्ह सामान्य कुरा हो भने चुनाव चिन्ह त के के हुन्छ हुन्छ, तर राष्ट्रिय जनावर हो, त्यहाँमाथि हाम्रो धर्म संस्कृति परम्पराको धरोहर हो।
चिन्ह त हो नि, होइन? राष्ट्रिय जनावर पनि हो।
गाई भने त मन्दिर बराबर, एउटा गाई मर्नु भने मन्दिर फुटाउनु, एउटा मूर्ति फुटाउनु बराबर हो क्या हाम्रो लागि।
अनि राप्रपाको चुनाव चिन्ह पनि त हो नि।
त्यही भएर त्यो राप्रपाले कसैलाई पनि त्यो पक्षपात गर्ने भन्ने कुरै रहँदैन। कुनै पनि राप्रपाको कार्यकर्ता हुनु भनेको गाईलाई अपमान गर्ने अधिकार उसलाई हुँदैन। त्यही भएर झन् त्यो महामन्त्री नै भएको कमान्डमा, त्यहाँमाथि मेयरै भएको कमान्डमा तलमाथि हुन दिँदैनौँ। हामी आफै घेरा हालेर भए पनि त्यसको सत्य तथ्य कुरा बाहिर ल्याउँछौँ।
यहाँलाई एउटा मेरो प्रश्न के हो भने, नेपाल सनातन धर्म संस्कृति सङ्गठन भन्ने एउटा धार्मिक सङ्गठन यहाँले चलाइराख्नु भएको छ, त्यहाँको संयोजक पनि हुनुहुन्छ, प्लस तपाईँ चाहिँ के भने यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि हुनुहुन्छ। तपाईँले यो धर्म र राजनीतिलाई कुन तरिकाले लिएर जानु भएको छ? तपाईँ धार्मिक मान्छे भएर राजनीति गर्न मिल्ने हो?
अब यस्तो
तपाईँले त खालि तपाईँको जति पनि ऊहरू हुन्छन्, मेम्बर हुन्छन्, तिनीहरूलाई त राप्रपा तपाईँले बनाउने हुनुभयो भनेपछि कसरी मान्ने यसलाई?
त्यसो पनि सुन्न, अरू त कुरा अगाडि भने तपाईँले ठिक ठिकै हो, लास्टमा भने चाहिँ होइन। किनभने जस्तो मैले जति मान्छे भेट्छु राप्रपाकै बनाउनुपर्छ भनेर मैले वकालत गर्दिनँ। मैले के भन्छु मान्छेलाई भने
होइन, तपाईँ त्यो सङ्गठनमा भएपछि त बनाउने त अभिप्राय त रहला नि त,
त्यो हुन्न नि, जस्तो त्यो हुन्न, जस्तो मान्छेको के हुन्छ भने विषय हुन्छ नि। जस्तो उदाहरणको लागि एउटा व्यापार गरिरहेको मान्छे मैले भेटाउनु बित्तिकै राप्रपा भयो भयो नत्र व्यापार गर्न दिन्न त भन्दिनँ नि। भनेको आश्रमको साधक बन्न आएको मान्छेलाई त राप्रपाको सदस्य हो अनि मात्र योग सिकाउँछु त भन्दिनँ नि। भनेको अब बाँकी र त्योभन्दा अगाडि धर्म राजनीतिको कुरा आयो।
बनाउने प्रयत्न हुन्छ है।
मेरो आइडियोलोजीमा ऊ यदि समर्थन गर्छ भने त अटोमेटिक राप्रपाको सदस्य भइहाल्छ नि। मैले उसलाई नहो भन्नै पर्दैन, मैले नहो भन्दा पनि म जसरी नै हुन्छु भन्ने मान्छे छन्। कारण के हो भन्दा राजनीति गर्ने नै धार्मिक व्यक्तिले हो। यो नेपालमा 62 63 वा यो 70 वर्षका यी विभिन्न देशी विदेशी शक्तिहरूले चलाएका आन्दोलनबाट नेपालीहरूलाई के भ्रम पारियो भने धार्मिक व्यक्तिले राजनीति गर्न हुँदैन भन्ने भ्रम पारियो। धर्म भनेको के? सत्य बोल्नु, निष्ठामा बस्नु, भ्रष्टाचार नगर्नु, राम्रो काम गर्नु, यस्तै यस्तै कुराहरू धर्म हुन् नि त। अनि ती व्यक्तिले राजनीति नगर्ने भए कसले गर्ने? चोरले, डाकाले, होइन, आतङ्ककारीले, गुन्डाहरूले चाहिँ राजनीति गर्ने? भनेको पहिलो कुरो धार्मिक व्यक्तिले राजनीति गर्नुपर्छ। यो हाम्रा ऋषि परम्परै हो। हाम्रा जस्तो रामले आएर गुरुकुल चलाएर बसे, एउटा स्कुल चलाएर बसे, अहिले हामीले गुरुकुल चलाउने गुरुहरू, आश्रम चलाउने गुरुहरू, ए हामी त यो राजनीतिभन्दा बाहिर हो भन्नुहुन्छ। त्यो भनेको सामाजिक दायित्व लिनबाट भागेको हो, त्यो पलायनवादी सोच हो। हाम्रा ऋषिहरू जहिले पनि राजासँग टक्कर लिएर धर्मअनुसारको राजाले शासन चलायो कि चलाएन भनेर उनीहरूसँग लडेको हाम्रो इतिहास छ, हैन। कृष्णले आएर गुरुकुल चलाए, धर्मकै लागि महायुद्ध गरे भनेको हाम्रा इस्टर्न फिलोसफीमा, पूर्वीय दर्शनमा आधारित ग्रन्थहरूले हामीलाई के सङ्केत गर्छन् भने धर्मलाई राज गराउने नीति नै राजनीति हो। त्यही भएर सबैले धर्म राजनीति गर्नुपर्छ, पापको राजनीति गर्नु हुँदैन। धर्म नमान्नु, धर्मनिरपेक्ष भनेको त पाप मान्नु हो, पापको राजनीति गर्नुहुन्न, धर्म राजनीति गर्नुपर्छ भन्ने हो। त्यही अन्तर्गत म चाहिँ खोलम खोल्ला आश्रमको बसेको भएको पनि जसले सामाजिक र देशको नेतृत्व गर्न चाहन्छ उसले धर्म राजनीति गर्नुपर्छ। जसले देशको अर्थतन्त्रमा टेवा पुर्याएर देशलाई घाटा नलागोस्, ऋणमा नफसोस् भनेर देशलाई अर्थतन्त्रमा टेवा पुर्याउन चाहन्छ उसले देशभक्त व्यापारी भएर काम गर्नुपर्छ। देशभक्त है, फेरि व्यापारी हुने बित्तिकै दलाल व्यापारीहरू पनि हुन्छन्, देशभक्त व्यापारी भएर काम गर्नुपर्छ। जसले नेपालको कला संस्कृति परम्परामा चाहिँ विदेशीहरूको अतिक्रमण भयो, होइन, विदेशी सिको गरे, नेपालको रैथाने संस्कृतिहरू मर्यो भन्छ, त्यस्ता कलाकारहरूले नेपालीपनको नेतृत्व गर्नुपर्छ। भनेको त्यस्ता ब्राह्मण वा त्यस्ता वैज्ञानिक जसले नेपालमा भएका राम्रा कुराहरूको रिसर्च गरेर अगाडि ल्याउने काम गर्छन्, उनीहरू पनि देशभक्त भएर त्यो कामहरू गर्न सक्छन्। भनेको हाम्रो वर्ण व्यवस्था, पूर्वीय दर्शनको वर्ण व्यवस्था भनेको ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र, जसलाई नेपालीमा शिक्षा, रक्षा, अर्थ, श्रम भन्न मिल्छ। त्यसलाई विज्ञानले काल, गति, चेतना, क्रिया भन्छ। आखिर शब्द यो लेमन, निम्बु, कागती भनेर झगडा गरे जस्तो छ क्या। शब्द उही संस्कृतबाटै आएका शब्दलाई उनीहरूले आफ्नो भाषामा रूपान्तरण मात्र गरेका छन्। त्यही भएर हामीलाई त्यस्तो ब्राह्मण चाहियो जसले ज्ञान बराबर बाँडोस्, त्यस्तो क्षेत्री चाहियो जसले देशको सेवा राम्रोसँग गरोस्, त्यस्तो वैश्य चाहियो जसले देशको अर्थतन्त्रमा सेवा पुर्याओस्, त्यस्तो शूद्र चाहियो जसले देशलाई चाहिँ सेवक सम्झेर सेवा गरोस्।